वेल दर्शकबिन, भर्खरै मात्रै हाम्रा नेपालका अन्डर 20 का चेलीहरू चाहिँ साफ च्याम्पियनसिप खेलेर स्वदेश फर्किएका छन्। दर्शकबिन, हाम्रो नेपाली राष्ट्रिय अन्डर 20 का खेलाडीहरूले राम्रै खेल खेलेको भनेर भन्नुपर्छ र अन्तमा भने हाम्रो नेपाली अन्डर 20 का खेलाडीहरू चाहिँ योपल्ट पनि उपविजेतामा चित्त बुझाएर स्वदेश फर्किएका छन्। यो पनि ठुलै उपलब्धि हो भनेर चाहिँ म चाहिँ भन्छु, किनभने हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम नेपाली अन्डर 20 का खेलाडीहरूले यतिसम्म खेलेर चाहिँ आफ्नो देशलाई चाहिँ उपविजेताकै नाम पनि एटलिस्ट दिएको त छ। यसमा हामी गर्व गर्नुपर्छ भनेर भन्छु म। अब तपाईँहरूलाई के लाग्छ? किनभने हाम्रो नेपाली राष्ट्रिय टिमका खेलाडीहरू अथवा महिला चेलीहरूले खेल्ने खेल भनेको यति हो, योभन्दा धेरै खेल्नु पनि आवश्यकता छैन भन्छु म। अब यो सँगै पुर्णिमा राईले गोल्डेन बुट पनि पाइन् है, 10 गोल गरिन् र गोल्डेन बुट पाइन्। तर यसमा खुसी हुनुपर्ने जरुरी केही पनि छैन। यसलाई हामीले के सोचौँ भने यो चाहिँ एन्फाले जति पनि अहिलेसम्म खर्च गरिरहेको त्यसको चाहिँ उपहार दिएको भनेर सोच्दा पनि फरक पर्दैन। र स्वयं पुर्णिमा राई नै गोल्डेन बुट पाउँदाखेरि चाहिँ खुसी थिएनन् र उनले नै भनेका थिइन् हामीले कतिपल्ट कतिचोटि चाहिँ सिक्ने भनेर। अब दर्शकबिन, म त के भन्छु भने यसरी हाम्रो नेपाली चेलीहरू खेल खेल्छन् जुन चाहिँ ज्यानकै बाजी लाएर खेल खेलेको छन्। र म चाहिँ के भन्छु भने यति धेरै खेल्नु पनि जरुरी छैन। र अब त सकभर मैले चाहिँ के भन्न चाहन्छु भने पुर्णिमा राई र मिना देउबाले अब किनभने यी खेलाडीहरू पनि उदाउँदै गरेको खेलाडी हुन्, यी खेलाडीहरूले त सकभर आफ्नो लाइफ चाहिँ बर्बाद गरिरहेका छन् भनेर पनि म भन्छु। आफ्नो लाइफ बर्बाद गरिरहेका छन्। अब त सकेसम्म चाहिँ बरु यो फुटबल क्षेत्रबाटै अब सन्यासै ल्याऊ, यो खेलै नखेला पनि भन्छु, किनभने नेपाली फुटबलमा करियरै छैन। अब हामी पछिल्लो समयकै कुरा गरौँ, भर्खरै मात्रै अब तपाईँले नेपाली राष्ट्रिय सिनियर टिमको खेलाडीको भिडियो हेर्नुभयो होला, जुन चाहिँ गीता राणा, उनी भनेको एउटा राष्ट्रिय टिमको पिलर हो है। तर उनको भर्खरै मात्र सार्वजनिक उनले युट्युब च्यानलबाट गरेका छन् आफ्नो भिडियो। उनको घर हेर्नुभएको छ, राष्ट्रिय टिमबाट खेलेको कति साल भइसक्यो, अहिलेसम्म उनले एउटा घर बनाउन सकेका छैन। नेसनल टिमको हालत यो छ भनेपछि अन्डर 20 यो एज समूहको त कुरै नगरौँ न त, उसँग उनलाई तलब छ, न सुविधा छ, न केही छ, उसले त केही पनि नसोच्दा पनि हुन्छ कि। त्यही भएर म चाहिँ के भन्छु, यी नानीहरू चाहिँ बरु छिट्टै फुटबलबाट चाहिँ अलग भए पनि हुन्छ। जबसम्म एन्फाले खेलाडीको बारेमा केही सोचिदिँदैन नि तबसम्म देशको लागि कति लड्छ हो भनेर चाहिँ म भन्छु। नलडे पनि हुन्छ, केही हुनेवाला छैन भनेर भन्छु। तर र पनि नेपाली चेलीहरू गर्वका साथ चाहिँ भन्नुपर्छ, नेपाली चेलीहरूले लडेकै हो, यतिदेखि लड्ने कुनै पनि ठाउँ छैन। किनभने बङ्गलादेशी भनेको सबै जति पनि थिए लगभग लगभग 8-9 जना राष्ट्रिय खेलाडीहरू नै थिए भन्ने कुरा चाहिँ आइरहेको छ। तर त्यो बङ्गलादेशी महिला फुटबल टिमको गलत होइन, त्यो भनेको कसको गलत भन्दाखेरि हाम्रो एन्फाको गलत हो। उनीहरू राष्ट्रिय टिमका 9 जना खेल खेलेका थिए भनेर भन्दाखेरि कोचले नै त्यस्तो रणनीति बनाइसकेको छ। कोचले पछिल्लो समयमा पिटर बटलरसँग सिनियर खेलाडीसँग उनको मनमुटाव भयो, जसको कारणले गर्दा चाहिँ सिनियर खेलाडीहरूलाई हटाए। त्यसपछि अन्तमा भने बङ्गलादेश फुटबल फेडरेसनले उनलाई साथ दिएपछि पुनः कोचमै नियुक्त गरेर तपाईँले जे गर्नुहुन्छ त्यो तपाईँको हातमा छ, तर हाम्रो फुटबललाई चाहिँ बचाइदिनु पर्यो भन्ने खालको कुरो गर्दाखेरि सिनियर खेलाडीलाई उनलाई चाहिँ जस्तै कि बङ्गलादेशका अब सर्वाधिक गोलकर्ता होइन, अब सबिना खातुन जो चाहिँ क्याप्टेन पनि थिइन्, त्यस्तोलाई चाहिँ हटाएर उनले जुनियर टिमलाई चाहिँ सिनियर टिम बनाए। र फाइदा कहाँनिर भयो भन्दाखेरि अब जब जुनियर टिमलाई सिनियर टिममा भएपछि उनलाई के भयो, अनुभव पनि भयो, अन्डर एजमा खेल्न पनि पायो, फाइदा त यतातिर छ नि त। तर अब हाम्रो नेपाली टिममा के छ त्यो सोच्दैन। अब मुख्य प्रशिक्षक भित्री आउँछ विदेशबाट, त्यसलाई अब नेपाली महिला फुटबलको भविष्यको लागि चाहिँ उसले त भन्छ नि त यस्तो यस्तो मलाई चाहियो, यस्तो गर्नु पर्यो, यो चाहिँ चाहियो भन्दाखेरि उनी चाहिँ उनलाई गलत देखाइन्छ र उनलाई आउट सरासर राजीनामा। त्यसपछि अब के हुन्छ, नेपाली राष्ट्रिय महिला फुटबल टिमको भविष्य हेरौँ। नेपाली राष्ट्रिय टिम सिनियर टिमको कुरा गऱ्यौँ भने सबै छैनन्, तर प्राय गरी 30 प्लसको खेलाडीहरूले पनि खेल्छन् है। र कोचले भन्छ अब चाहिँ मैले पुरानो खेलाडीलाई चाहिँ निकालेर नयाँ खेलाडी समावेश गर्नुपर्छ भन्ने कुरा गर्दाखेरि चाहिँ एन्फा स्वयंले भन्छ कि होइन, योपल्ट चाहिँ मेरो खेलाडीलाई चाहिँ खेलाइदिनु पर्यो, त्यसपछि पछि चाहिँ अब सल्लाह गरौँला सोचौँला भनेर एन्फाले नै भनिदिन्छ। अनि हाम्रो खेलको भविष्य कहाँ जान्छ त? हामी अब अन्डर एजसँग खेल खेल्नका लागि चाहिँ भर्खर अनुभव बिना खेलाडी ल्याएर जान्छौँ, त्यो पनि 10-15 दिनको ट्रेनिङ गराएर। अनि त्यसपछि हामीले कोसँग अन्डर एजमा खेल खेल्नुपर्छ त? सिनियर, जसले चाहिँ अन्तर्राष्ट्रिय खेल खेलिसकेको छ, अनुभव छ, त्यस्तो खेलाडीसँग खेल खेल्नुपर्छ। यो कसको गलत हो त? एन्फाको सरासर गलत छ। दर्शकबिन, अब यसको विषयमा म तपाईँहरूलाई पुरा जानकारीतिर लगेर जाँदैछु। दर्शकबिन, 3 हप्ता अघिसम्म साफ महिला अन्डर 20 च्याम्पियनसिपको दावेदार मानिएको नेपाल सोमबार ढाकाको वसुन्धरा किड्स एरेनाबाट झुकेर फर्कियो। फाइनल जस्तै रहेको उपाधि निर्णायक भिडन्तमा नेपाल 4-0ले बङ्गलादेशसँग पराजित भएको थियो। त्यसैको खेलमा गोलको वर्षा गरिरहेको टोली अचानक अनुत्तरित भयो। न गोल आयो न त जुझारुपन नै देखियो। तर स्कोरबोर्डमा देखिएको त्यो 4-0को हार मात्रै सङ्केत थिएन, त्यो थियो भिजनमा चिप्लिएको एक सपना। खेल सकिएको सिटीपछि पूर्णिमा राईको अनुहारको हँसिलो अंश छाड्यो। प्रतियोगिताभरि 10 गोल गर्दै उनले गोल्डेन बुट हात पारे, तर त्यो अखिल नेपाल फुटबल सङ्घ एन्फाले गरेको लगानीको लाज छोप्न दिएको उपहार जस्तै देखियो। उनको अनुहारमा त्यो पलको खुसी फिटिक्कै थिएन। आँखामा पीडाको भाव प्रष्ट देखिन्थ्यो। त्यो पीडा पूर्णिमाको मात्र थिएन, त्यो त सम्पूर्ण खेलाडीको थियो। मिडफिल्डबाट उनलाई बल सुम्पिन्थिन् सुक्रिया मिया, समीक्षा मगर र सेनु परियारले। तर बङ्गलादेशसँगको अन्तिम खेलमा अफ the ball movement हराएको जस्तो लाग्थ्यो। अग्रपङ्क्तिमा 7 गोल गरेकी मिना देउबा गोल खोजिरहे पनि डिफेन्स चिरेर गोल गर्ने आँट भने देखाउन सकिनन्। खेलको उत्तरार्धमा यति निरीह देखिएको थियो, नेपाली खेलाडीले मनोबल नै गिरिसकेको थियो। गोलपोस्ट अगाडि उभिएकी सुजाता तामाङको अनुहार खास गरी बङ्गलादेशको तेस्रो गोलपछि अझै नेपाली दर्शकको मनसपटलबाट हुनुपर्छ। मध्यभागबाट तलबाट आएको बललाई सागरिकाले उनको माथिबाट चिप गर्दै ह्याट्रिक पुरा गरे। ती प्रयासमा उनी असहाय लागे। विपक्षी बङ्गलादेशको खेल योजनाबद्ध थियो। सागरिकाको ह्याट्रिक त्यसको प्रमाण हुन्। नेपाली डिफेन्स लाइनलाई छिन्न भिन्न बनाउन उनीहरूले छोटा पास, पेस परिवर्तन र पोजिसन टेक्निक अपनाएर जुन कुरामा नेपाल त्यत्तिकै कमजोर देखियो। 3 हप्ता अघिसम्म जुन टोलीलाई फाइनलमा जित्ने प्रत्याशी मानिएको थियो, त्यसले शानदार सुरुवात गरेको थियो। पहिलो 5 खेलमा 30 गोल गरेको थियो। त्यो टोली फाइनलमा गोलरहित मात्र भएन, आत्मबलविहीन देखियो। किन? अहिलेको विश्लेषणले देखाउँछ कमजोर लगानी, निर्णायक खेलमा मानसिक तयारीको कमी, रणनीति स्थायित्व अभाव र डिफेन्स ट्रान्जिसनमा कमजोरी। सायद यही कारण थियो नेपाल उपाधिमा होइन, आत्मविश्लेषणमा फर्किन विवश भयो। पूर्णिमाको अमिलो अनुहार त्यो रातको हारको मात्र उपज थिएन, त्यो नेपाली महिला फुटबलको दीर्घकालीन कमजोरीहरूको प्रतिबिम्ब थियो। तर समस्या हार होइन, प्रणालीमा देखिन्छ। पूर्णिमाले गोल्डेन बुट जितिन्, तर उपाधि नेपालको पोल्टोमा आउन सकेन। किन? कारण छ, एन्फा अझै पनि महिला फुटबलप्रति उदार हुन सकेको छैन। साफ अन्डर 20मा नेपालको अभियानले देखाएको छ, हामीसँग प्रतिभा छ तर संरचना छैन। इच्छा त छ तर बङ्गलादेश। सन् 2010को दशकको सुरुमा थालिएको बलियो विकास कार्यक्रम बङ्गला माता गोल्ड कप जस्ता देशभर प्रतिभा उत्पादन गर्ने योजना छैन। गोल गर्ने पूर्णिमा र मिना जस्तो सशक्त प्रदर्शन गर्ने खेलाडी छ, तर एन्फालाई यी खेलाडीमाथि खर्च गर्ने मन छैन। प्रशिक्षणमा पिटर बटलर जस्तो लगानी, आफ्नो खल्तीबाट प्रशिक्षक चुन्ने र विदेश घुमाउने प्रथाको अझै छ, त्यसैले दिने नतिजा यति नै हो। तर पूर्णिमाले बोलेको त्यो शब्द, सिक्ने सिक्ने सधैँ सिक्ने मात्रै भनेर जुन अन्तर्वार्तामा भनेका छन्, भोलिका लागि प्रेरणा अवश्य हुन सक्छ। तर सन् 2031को महिला विश्वकप खेल्ने लक्ष्य बुनेको एन्फाका पदाधिकारीले यस्तो सामाजिक सञ्जाल पोस्टभन्दा बढी गम्भीर भएर लगानी गर्नुपर्छ। यस्ता हारहरूले अब आत्ममन्थन गराउनुपर्छ, न कि एन्फाको पेजको पोस्टहरू कमेन्ट बक्स अफ गरेर लाज छोप्ने काम गर्ने। बिना लगानी पूर्णिमा र मिना जस्तो खेलाडीले चमत्कार गरेर उपाधि जिताउँदैनन्। त्यसका लागि अब एन्फाले आफ्नो भूमिकामा चमत्कार गर्नुपर्छ, नत्र नेपालले ल्याउने नतिजा यतिमै सीमित हुनेछ। दर्शकबिन, यो एकदमै राम्रो कुरा रहेको छ खेलपाटीले लेखेको, मलाई एकदमै चित्त बुझेको कुरा, त्यही भएर मैले तपाईँहरूमाझमा चाहिँ सम्प्रेषण गरेँ। दर्शकबिन, मलाई लागेको कुरा यही हो, हाम्रो नेपालमा जति पनि खेलाडीहरू अहिले यस्तो खेलाडीहरू छन् जुन चाहिँ युरोपियन लिगमा खेल खेल्न सुहाउने खेलाडीहरू छन्। अब मिना देउबा होइन, सुक्रिया मिया, सेनु परियार, पूर्णिमा राई जस्ता खेलाडीहरूलाई हामीले राम्रोसँग लगानी गर्न सक्यौँ भने यी खेलाडीहरूले भोलि गएर नेपाललाई कुन स्थानमा पुर्याउँछ भन्ने कुरा हामीले कल्पना पनि गर्न सक्दैनौँ। तर त्यसको लागि हामीले बोलेर कराएर मात्र हुँदैन, त्यसको लागि एन्फा स्वयंले सोच्नुपर्छ र त्यो कुरा कहिले सोच्ने हो। यहाँ पुर्णिमा राईको भनाइ तपाईँले सुन्नुभयो भने उनले के भनेकी छिन् त, यो भनाइ हामी सुनिहालौँ त, किन हामीले हार भोग्दैछौँ त, पहिला यो भनाइ सुनौँ।
फाइनलको गेममा स्कोर गर्नु सकिनँ, त्यसको लागि सबैलाई सरी। उनीहरूको त ट्रेनिङहरू पनि क्याम्पहरू पनि उनीहरूलाई अब जहिले राखिरहेको छ। अब हाम्रो त गेम हुनु गेम जसरी अब हुन्छ भनेपछि त्यसको एक महिना अगाडि अब 15 दिन अगाडि मात्र बोलाउँछ। हामीलाई ट्रेनिङको टाइमिङ धेरै भएन, धेरै भेटेन, त्यही कारणले पनि हो। अब हामीलाई ट्रेनिङ गर्नुको लागि धेरै राख्यो भने हामीलाई पनि अब उनीहरूको जस्तो क्याम्पहरूमा राखिराख्यो भने हामी पनि योभन्दा धेरै राम्रो गर्नेछौँ। अब के भन्छ सेकेन्ड आएको छौँ, के थाहा अब त्यो धेरै राख्यो भने हामी फर्स्ट आउनु सक्छौँ। कम नै भनौँ न, कमै भएको हो। अब बल्ल बल्ल त यो लेडिजहरूको गेमहरू अहिले हुँदैछ, अब योभन्दा अलिक धेरै राम्रो हुन्छ होला।
वेल दर्शकबिन, अब तपाईँले चाहिँ पुर्णिमा राईको भनाइ पनि सुन्नुभयो। हामी के को कारणले गर्दा चाहिँ पछि परिरहेका छौँ। एउटा भर्खरै राष्ट्रिय टिम अन्डर 20मा समावेश भइसकेको खेलाडीले त यो अनुभव गर्न सक्छन् भने अब सिनियर खेलाडीलाई त कति यो कुराहरू चाहिँ मनमा पिरोलिराखेको होला, तर भन्न गाह्रो भइरहेको छ। यदि भनिहाल्यो भने नेसनल टिमबाट पो हट्ने हो कि, मेरो भविष्य सकिने हो कि, नपस्नु पसिहालेँ, त्यो डर छ। त्यही भएर अब जसरी भए पनि एन्फाले यो कुराहरू चाहिँ एकपल्ट सोचिदिनु पर्यो देशको लागि भनेर भन्न चाहन्छु। र तपाईँहरूले चाहिँ के लाग्छ यसको विषयमा तपाईँहरूले पनि जस्तो जस्तो कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु दर्शकबिन। जय नेपाल, जय नेपाल फुटबल।